Everyone, सेवारो, नमस्ते, welcome back to my channel again. This is me Mina Limbu. मेरो साइडमा हुनुहुन्छ, मेरो पछाडि हुनुहुन्छ खुसी राई। सो मैले चाहिँ 4-5 दिन बाद भ्लग स्टार्ट गरिरहेको छु। मेरो समय टाइम नै यस्तै भइरहेको छ साथीहरू। अब आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि अहिले चाहिँ दिनको 2 बज्न आँट्यो होला। म चटपटे खाँदैछु, एकदमै खानाको मन गऱ्यो क्या यो चाहिँ। यसलाई चाहिँ भन्छ अर्ग्यानिक, आफैले बनाएको, यही डबकामा बनाएको है, यही डबकामा बनाएको, यही खाएको। दामी खाएको। तपाईँहरूको चाहिँ के कस्तो तरिकाले दिन बित्छ यतिखेर? गर्मी लास्टै बढेको छ। हाम्रो चाहिँ एकदमै बोरिङ तरिकाले बितिरहेछ। दिनभरि सुतो, काम छैन, काम खोज्नुपर्ने गर्नुको लागि। अब अनि बाहिर निस्कनु घाम लाग्छ। गाह्रो छ, एकदमै गाह्रो। गाउँमा त यतिखेर कामहरू मकै गोड्ने ओर्ने होला। गाउँमा गयो भने त गाउँघरमा त कहिले नै कामले छोड्दैन। काम छैन भने यता गाउँमा आउनु, काम गर्नु कति हो कति भन्नुहुन्छ क्या। गाउँमा काम गरेर गरेर हैरान भएर झरेको क्या। चटपटे दिएछ है छैन। मिठो छ। धेरै पछि मटर भिजाएको घरमा। ओइ चटपटे खाएँ। एक दिनमा यति 1 लिटर पानी सकाउँछु भन्ने त एउटा मान्छेको भ्रम मात्रै हो, सक्दैन रहेछ। अब यति चाहिँ मेरो साथीले कोक हो भने चाहिँ सक्छ है। तर पानी नो। हाई गाइज, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? चोकतिर जाँदैछौँ।
कामै छैन त, पैसै नभएपछि केही नै नहुँदो रहेछ क्या।
पैसा नभएपछि, काम नभएपछि हो क्या, काम नभएपछि।
पैसा
काम नभएपछि पैसा पनि आउँदैन नि त। पैसा नभई काम आउनेको
पैसा नभई
सबैभन्दा पहिला त काम हो नि त।
के
अब कुरै उल्टो गरेपछि कहाँबाट बोल्नु पर्यो त नि।
पैसा भएपछि त त्यस्ता मुला काम त कति छ नि यहाँ।
काम गरेपछि पैसा कमाउनु पर्यो, पैसा कमाएपछि नि काम हुन्छ नि त, फेरि पैसाको काम हुन्छ नि त। पहिला त पैसा कमाउनु पर्यो नि त काम गरेर साथीहरू।
अनुहार हेर्दा पनि फेरि काम गर्ने जस्तोहरू छ।
अनि वर्ष वर्ष त्यहाँ कोदालो हलो जोतेर आएको माथि गाउँबाट।
लन्ठाइमा
आया हातै गलो।
5-5 किलोको चाक बोकेर हल्लाएर हिँड्नु सकेको छैन काम गरे हामीहरू।
कसम यसरी बायामा
बिहानदेखि कुरा पनि फेरि कामकै पो छ त। म बिहान पनि आमा त्यही गफ ठोक्दै थियो त्यहाँनिर।
यसरी कतिखेर
तिमीले भ्लग स्टार्ट गर्दा चाहिँ चटपटे खाँदै गर्दाखेरि काम यता त्यता
ए अनि यहाँ त महँगै त पर्छ त। लुगा किन्न आएको रहेछ साथी।
दाम सुनेर यहाँ उफ्रेर भाग्ने नि 2000 2000 अरे हो सस्ता।
कति अरे दाम? अन्त यहाँ लास्ट महँगो हुन्छ कि कलेक्सनमा निकै महँगो छ।
हातमा पक्रे क्या मलाई त साह्रो ठुलो भयो।
कसरी यहाँ पनि हरियो आएको रहेछ है, तर यो अर्कै खालको। कस्तो गर्मी भएको यार, कस्तो गर्मी गएको लुगा पनि।
बोकेकै रहेछ माल, बोकेकै रहेछ मैले माल।
हो
हो
बोकेकै त राम्रो त। हरियो लुगा हेर्नु मन लागेको छ, पैसा नभए पनि हेर्नु चाहिँ छाड्नु हुँदैन है साथीहरू।
भएन मलाई त।
किन
अनि कहाँ यस्तो पक्रेपछि त के काम
म त कति गर्मी भयो। खोइ कहाँ पक्रेको? ए हातमा कस्तो पक्रेको, अर्कोले पनि पक्रो। ए ल भएन साथी।
चाहिँ परेको थियो।
भएको छ एकदम रोजगार खोलिरहेको छ हाम्रोमा चाहिँ। अब के भन्नुहुन्छ भने रोजगार चाहिँ म देखाउँछु। के रोजगार फोन पनि रोजगार चाहिँ यस्तो खुलिरहेको छ है यहाँनिर चाहिँ। अनि साथीहरू अब के गरौँ, काम खोजेर गरौँ गरौँ जस्तो भइरहेको छ। हाम्रो भ्लग हेर्दाखेरि पनि तपाईँहरूलाई बोरिङ लाग्छ होला। भोलि पनि त्यस्तै सुत्नु आँटेको नुन खाएको कुखुरा झोक्राको टाइपको बोल्छु, त्यही भएर अल्छी चाहिँ नमान्नु है फेरि।
त्यही
अघिदेखि बनाएर त आम्मा अनाना ग्लो आएको छ, पर्मिलाको ग्लो
बिल्ला
आयो। अनि मेरो चाहिँ यहाँनिर फुस्रो न फुस्रो।
अहिले धोएको होला अनि फुस्रो ल क्या
अनुहार पनि अहिले धोएको, अनुहारमा पनि के भइरहेको छ
घट्यो कि क्या हो?
घट्यो क्या अरे। अनि साथीहरू पर्मिला दिदी आउनुभएको छ हाम्रो रुममा चाहिँ। अब अस्ति अस्ति चाहिँ उसकै घरमा जान्थ्यौँ हामी, तर अहिले चाहिँ यतै आउनु पर्यो। किन
खै कोरियाको चक्लेट ल्याऊ।
कोरियाको त मात्रै
के हो यतैबाट यस्तो उतैबाट यस्तो।
के हुँदैछ यहाँ? अब के हुने होला त?
जतिखेर फोन नदिए सबै
अहिले
देखा लुङ्गी
बेक्ला।
एक हप्ता भइसक्यो भिडियो नहालेको साथीहरू, एक हप्ता। अहिले त भ्यू जाँदैछ है, यस्तो 100-150 200 गरिदिएको छ त। आयो पेट दुख हौ मलाई। राम
मुख धुनु पऱ्यो भनेर त बिर्साएछु, पानी मात्रै हालेर भइगएछु मान्छेहरू आयो भनेर कि बिर्साइगयो त। खै न झोला कोट्याम न,
छ्या, के बिल्ला गरेको
साथीहरू यहाँनिर चाहिँ कोसेली आएको छ, कोसेली पार्सल आएको छ,
ल चक्लेट
यो त आफै किनेर ल्याए क्या हो?
पार्सल।
यो आफै किनेको, काठमाडौँबाट ल्याएको। चक्लेट त ल्याउँदो रहेछ तर मिठै हुँदैन, मिठो हुँदैन क्या उहाँको कहाँको पनि।
ए लिच्ची पनि आयो। साथीहरू यो कोसेली चाहिँ कहाँको भनेर सोच्नुहुन्छ होला होइन?
फेरि तारको तार तिरिहाल्नु भनेर
छ्या, त्यति साह्रो त नभन न हौ।
फ्रम कोरिया। यता ल्याऊ।
यो त खाँदैन होला तिमीहरू त नि।
के कफी हो?
मै के नखान नि। फ्रम कोरिया है साथीहरू। यो कोरियाबाट चाहिँ सबैभन्दा धेरै मान्छेले ल्याउने भनेको चाहिँ यो कफी रहेछ क्या।
मैले बुझेको। चक्लेट त जसको पाउँछ नि त नि।
चक्लेट त यहाँ हेर न, कोरियाको त यस्तोको त। तर कोरिया त कोरिया लेखेको छ है यहाँनिर। यहाँ कोरिया मतलब यस्तो लेखेको छ है।
ए अँ रहेछ यहाँ।
पढ, भाषा पढेको होइन।
पढ, के लेखेको छ त्यहाँ?
यो भाषा चाहिँ आउँदैन है, यो भाषा चाहिँ हामीलाई पढाउँदैन हो।
ए काम छैन रहेछ यो।
ल बिर्साइसकिएछ नि अब।
कमिला नि आउन थालेछ हेर त यहीँ।
त्यही त अनि किरा पर्ने गरी राखेर ल्याइदिनु।
ला बिर्साइएछ साथी, पढ्नै पो बिर्साइएछ त, के पो गर्नु अब।
यो चाहिँ खाउँ न एउटा एउटा।
यहाँ होला नि त फाकुवा
कमिला आएछ आँखा।
लिएर आउनु पर्दैन दाइलाई पनि।
फाकुवा आङ्केन्दी कि के हो मासला।
हिँड्थ्यो होला दाइ।
भयो बेजोत मात्रै हुन्छ बेजोत।
ऐ गर्दै पर्छ। यो झोला त के लानु त होइन?
कमिला चाहिँ बसिसकेछ बिचरा।
के गुटमुटाइसकेर के लानु होला भन्नुभयो।
मतलब
सबै गुटमुटायो अनि त के लानु होला।
फोदो अँ यो चाहिँ आयो है साथीहरू, फोदो चाहिँ आयो है मलाई, फोदो चाहिँ आयो है साथीहरू। फोदो मात्र अरे।
लिची त खाऊ न, कमिलाले खाइसकेको छ।
ल अब खाइदिउँ एकचोटि। पहिला चाहिँ अब कोरियाकै खानु होला। के खायो?
तर यो दबाई स्टाइलको छ कि भिक्स खालको छ कि रुगा मर्किलाको चाहिँ ठिक गर्छ।
त्यसो भए यो नखाउँ, अहिले मुख बिगार्छ यसले।
अहिले त फ्रिजमा
कमिला हेर न, कमिला आएको चक्लेटमा होइन।
अन्त कमिला आयो।
यो त फ्रिजमा राखिहाल्नु पग्लिहाल्छ नि, तर खासै
अब कोरिया जानु त पाइएन, पाइएन भने सकिएन, चक्लेट खानु चाहिँ पाइरहेछ।
चक्लेट खानु त पाइएन। तल घर होइन त माथिबाट ल्याएको अस्ति सक्यो।
माथि घरबाट ल्याएको लिची
तल घर भाइले आज टिप्नु भएको रहेछ कि, अनि मैले 150 रुपियाँको मागेँ।
मैले चाहिँ घरमा खोर्सानी अलि माथि जङ्गल अलिक तल। सो गाइस हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ बजारतर्फ। के पो भन्न आँटिरहेको थियो मैले त बिर्स्यौ, छ्या चटक्कै बिर्सेँ। मुझे पान की पसल है, मुझे पान की दोकान है, पान की दोकान। यत्रो मोटो मोटो चाहिँ अब स्कुटरमा बसेपछि यतै है यतै।
यहीँदेखि जाउँ नानी सिधै।
अन्त यतै त जाने त।
तेलको खुट्टा
ल जाउँ त साथी, मलाई चाहिँ पछाडि नै नफाली आउनु न। ओ बचाऊ साथीहरू, गयो है फेरि जान सर। थोरै थोरै केजी त छैन नि, फेरि 70देखि माथि मात्रै छ फेरि।
एउटा स्कुटरवाले, एउटा आइफोनवाले, एउटा
पैसा के के पो भन्ने कुरै हुँदैन क्या साथीहरू। पेट्रोल त जति बेला पनि बिक्री भएकै हुन्छ जस्तो लाग्छ हौ मलाई त नि।
हुन्छ तर के बन्द
त्यही भएर त खोलौँ भनेको नि तिमीलाई,
कता
त्यही भएर त तिमीलाई खोलौँ भनेको नि मैले।
पेट्रोल पम्प खोल्छ अरे हौ दिदी।
खोलिदिउँ हौ, तिनजना बसौँ, एउटा लाउने, एउटा काउन्टरमा, एउटा चाहिँ कता जाने
खो आम्मामा। ल साथीहरू सुनिहाल्नु भयो होला होइन, पेट्रोल चाहिँ यहाँ तिनजनाले भएर खोल्छ।
एउटा क्युआर, एउटा दुईजना पेट्रोलमा बस्नु पऱ्यो क्या।
फेरि यो त करोडौँको कुरा छ अरे नि त लगानी त।
गर्न सकिन्छ।
अनि के छ त अनि, नडराउ न हामी त, नडरा न, तेरो त मेहेदी भइसक्यो मेहेदी यता। कोरियाको पैसा छप्पा हालेपछि त हामी दुईजना त ठोसेको ठोसेको ऊ काउन्टरमा बस्छ, उसको पैसा वसुलेर चाहिँ खेदाइहाल्नुपर्छ उसलाई फेरि।
यतिको लागि हो
गाह्रो छ होइन, व्यवसाय दिउँला नि त होइन, के भएको त र। त्यहाँदेखि चाहिँ अनि फेरि बराबर साउ उठाइसकेपछि चाहिँ साउ उठिन्जेलसम्म चाहिँ सबैले होइन
उठिसकेपछि पनि फेरि इमान्दार साथले काम गरिहाल्छ पर्मीले।
त्यो पनि केराबारीमा अरे क्या दिदी।
केराबारीमा पो।
अँ अरे हेरे अनि छैन नि केराबारीमा,
त्यहीँनिर त छैन त अनि त हामी दुईजना त चुपमा
केराबारीदेखि दालचोक।
मदन भण्डारी राजमार्ग हुँदैछ, चल्छ तर
खेल्ने ठोस्ने ठोस्ने, ऊ चाहिँ काउन्टरमा रु खचार प्राप्त भएको छ भन्ने सुन्ने
तक्त भएको छ।
कति मजाले भनेको त अब कहिलेदेखि अब लागु
मजै आउँछ नि सुन्दा त।
कदम पो लगाएको।
लागु
कदम त बिर्सेको भनौँ, कुन
त्यही उता लगाइदिनु न ल।
चटपटे चेस। ओहो
कति भएको थियो है यो खानु नपाएको।
हामीले त खान्थ्यौँ।
मैले केही काहीँ पनि बिर्सेको छुइनँ त, म त राम्रो यस्तो नि हुन्छ।
सर्के चुनिया रे।
पानीपुरी पनि बनाइदिनु न 50को। फेरि नखानु, फेरि नखानु न।
के भयो? के देखाएको?
फेन्डा खाऊँ न, फेन्डा।
सँगै बस न।
होइन।
सँगै बसौँ।
अनि यहाँ मेरो च्यात्तेको देखिन्छ क्या, कट्टु च्यात्तो सबै।
हुँदैन।
के साह्रो नबोलेको हौ होइन।
को?
खाऊ न।
को?
पाउनु बा।
खाऊँ भनेको त।
अनि के एउटा फेन्डा दिनु न यो। अँ, गिलास पनि दिनु ल।
र सुँगुरको मासु पो खानु मन लागेको छ।
हुन्छ मामा। पोल्ने
पोल्ने भन्ने बित्तिकै यस्तो हेरिहाल्यो।
अनि के हुन्छ भने पोल्ने त।
फेन्टा फेन्टा।
मिठो लाग्यो मलाई अहिले मलाई। मिठो भयो क्या।
स्वास्थ छैन होइन है। अम्लो बिरन्द लाग्यो मलाई।
अनि खोर्सानी काटिदिनु हुन्छ त?
अँ।
मलाई पनि पिरै भएन क्या। अँ, काटिदिनु। दुईवटा मात्रै। माया गोदावरी खाने त सुँगुरको मासु क्या।
एकदम राम्रो भयो।
ननस्टप खावाइ हुँदैछ त हौ सुँगुरकै मात्रै यो पालि त। मम्मी।
कहिले खायो?
अस्ति।